संसदीय समितिका सभापतिहरुका लागि खरिद गरेको गाडीमा गुणस्तरहीन पार्टपुर्जा प्रयोग भएको ठहर, 7 दिनमा मर्मत नगरे आपूर्तिकर्तालाई कारबाही गर्न सिफारिस। जापान सरकारद्वारा नेपालबाट कामदार लैजाने प्रक्रिया सुरु। पहिलो चरणमा नर्सिङ केयरगिभर लैजाने आउँदो कार्तिक 10 गतेदेखि 3 चरणमा परीक्षा हुँदै। र केही सातादेखि लगातार घटेको शेयर बजारमा एक्कासी उत्साह, परिसूचकमा दोहोरो अंकको सुधार, कारोबार रकम र शेयर संख्यामा पनि वृद्धि।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। संघीय संसदले संसदीय समितिका सभापतिहरुका लागि खरिद गरेको गाडीमा गुणस्तरहीन पार्टपुर्जा प्रयोग भएको ठहर भएको छ। संसदीय समितिका सभापतिहरुका लागि किनिएका गाडी एक महिनामा नै बिग्रिएपछि छानबिन गर्न गठित समितिले यस्तो प्रतिवेदन तयार पारेको हो। छानबिन समितिले सो प्रतिवेदन मंगलबार प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरालाई बुझाएको छ। सभापतिहरूले नयाँ गाडी बिग्रिनुमा अनियमितता आशंका गरेपछि राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिडारीको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेर छानबिन सुरु गरिएको थियो। संघीय संसदले संसदीय समितिका सभापतिहरुका लागि पहिलो पटक 5वटा र दोस्रो पटक 11वटा स्कर्पियो गाडी खरिद गरेको थियो। तर किनिएका गाडी एक महिनामा नै बिग्रिएको भन्दै उजुरी परेपछि सो गाडीहरूको छानबिन भएको थियो। छानबिन समितिका संयोजक बिडारीले खरिद भएका सबै गाडीमा कमजोरी देखिएको बताउनुभयो। उहाँले गाडीमा गुणस्तरहीन पार्टपुर्जा प्रयोग भएको देखिएको भन्दै उक्त गाडी 7 दिनमा मर्मत गर्ने, मर्मत सुरु हुन नसके फिर्ता पठाउने र फिर्ता नगरे आपूर्तिकर्तालाई कारबाही गर्न सिफारिस गरेको पनि बताउनुभयो।
केही सभापतिहरूले मेरो गाडीमा कुनै प्रकारको समस्या छैन भनेर कोही सभापति मिटिङमा उपस्थित हुन पनि कार्यव्यस्तताको कारणले सक्नु भएन। कोही सभापति उपस्थित हुनुभयो र सामान्य कुराहरू भन्नुभयो। खास गरी गाडीको बडी फिटिङ सम्बन्धमा फिटिङ गर्दाखेरि चाहिँ नि अलिकति लापरवाही गरेको, स्पिकर पनि नमिल्दो अर्कै प्रकारको स्पिकर हालेको, जसको कारणले गर्दा सिसा खोल्ने र लाउने चाहिँ कुरामा अप्ठ्यारो परेको र त्यसै गरेर चाहिँ विभिन्न डोर भाइजर, त्यो पानी छेक्नेहरू लगायतका विभिन्न पछि एसेसरिजहरूको चाहिँ नि लो क्वालिटीको चाहिँ नि हालिदिएको हो। त्यस कारणले चाहिँ नि राम्रो काम गरेन र गाडीको आवाज आउने, बडीको आवाज आउने, खास गरी ग्राभलिङ रोडमा हिँड्दाखेरि र ब्रेक लगाउँदा या चाहिँ नि खाल्टाखुल्टीमा पर्दा इत्यादि चाहिँ नि चिजहरू चाहिँ नि उल्लेख भयो। एउटा गाडीको चाहिँ गियर बक्स, ब्याक गियर बक्स नै अलिक खराबी भएको हुनाले त्यो गाडीलाई चाहिँ लगेर बनाएर फेरि यही कम्पाउन्डमा ल्याएर राखिएको छ। त्यो चाहिँ एकजना सभापतिले प्रयोग गरिराख्नु भएको थियो। त्यसपछि त्यो गाडी अहिले कसैले प्रयोग गरेको छैन। त्यसो भएर हाम्रो रिपोर्टमा के भनियो भने सामान्य मजौला, फेरि हाम्रो एग्रिमेन्ट पनि गरेको हुन्छ यो गाडी किन्दाखेरि हाम्रो सचिवालय लिएर सम्बन्धित आपूर्तिकर्ताले सामान्य मर्मत गर्दा हुने खालको गाडी छ भने 7 दिनभित्रै चुस्त दुरुस्त नयाँ गाडी जस्तै हुने गरी बनाइदिनको निम्ति लेखिएको छ। यदि 7 दिनभित्र त्यस्तो बनाउन नसक्ने अवस्था भयो, बनाएन, बनाएको मिलेन भने यी गाडीहरू फिर्ता पठाउनु पर्ने छ। र त्यसरी फिर्ता पठाउँदा पनि फिर्ता दिनलाई सबै गाडीहरू जो जो खराबी छ त्यो सबै गाडी छैन, 3-4वटा गाडी त्यस्तो होला। अनि त्यस्तो फिर्ता गरिदिएन भने त्यो चाहिँ नि उसलाई आपूर्तिकर्तालाई हाम्रो प्रचलित सार्वजनिक खरिद ऐन र नियम बमोजिम कारबाही गर्नको निम्ति सिफारिस गरिएको छ।
सचिवालयले गत वैशाख दोस्रो साता र असार 23 गते ती गाडी किनेको हो। अधिकांश गाडीमा झ्याल ढोकाका सिसा खोल्न लगाउन नमिल्ने, कुनै स्टार्ट नै नहुने, कुनैको वाइफर नचल्ने समस्या देखिएको छ। छानबिन समितिको प्रतिवेदन बुझ्दै सभामुख महराले त्यसको अध्ययन गरी कार्यान्वयनमा लैजाने प्रतिबद्धता जनाउनुभयो। सभामुख महरा र राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल्सिनाले गठन गरेको समितिमा प्रतिनिधि सभाका 3 र राष्ट्रिय सभाका 2 सांसद रहेका छन्। सदस्यमा सार्वजनिक लेखा समितिका सभापति भरतकुमार शाह, कानून न्याय तथा मानव अधिकार समिति सभापति कृष्णभक्त पोखरेल, अर्थ समिति सभापति कृष्णप्रसाद दाहाल र दिगो विकास तथा सुशासन समिति सभापति तारादेवी भट्ट रहनु भएको छ। समितिलाई छानबिन गर्न 15 दिनको समय दिइएको छ। जापान सरकारले दक्षता र भाषा ज्ञानलाई उच्च प्राथमिकता दिँदै पहिलो चरणमा नेपालबाट कामदार लैजाने प्रक्रिया सुरु गरेको छ। जापानले पहिलो चरणमा नर्सिङ केयरगिभर लैजान नेपालमा हुने परीक्षाहरूको मिति सार्वजनिक गर्दै औपचारिक प्रक्रिया सुरु गरेको हो। जापानको स्वास्थ्य, श्रम र कल्याण मन्त्रालयले आगामी अक्टोबर र नोभेम्बर महिनामा परीक्षा गर्ने तालिका सार्वजनिक गरेको छ। भाषा तथा सीप परीक्षाका लागि अक्टोबर 27 देखि 29 अर्थात् आउँदो कार्तिक 10 देखि 12, नोभेम्बर 5 देखि 7 अर्थात् आउँदो कार्तिक 9 देखि 19 र नोभेम्बरकै 12 देखि 14 अर्थात् आउँदो कार्तिक 26 देखि 28 सम्म मिति तोकिएको छ। यसका लागि 1000 मात्रै आवेदन लिइनेछ। यस्तो आवेदन अनलाइन मार्फत दिनुपर्नेछ। आवेदन दिन काठमाडौँमा रहेको जापानी दूतावास र जापान फाउन्डेसनले तोकेको नेपाल स्थित कार्यालयबाट प्रक्रिया सुरु गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यसपछि आवेदन फारम भरेर परीक्षामा सहभागी हुनुपर्नेछ। भाषासँगै सीप परीक्षणमा सहभागी भई उत्तीर्ण भएका कामदारहरू रोजगारीका लागि जापान जान पाउनेछन्। दुवै परीक्षाका लागि शुल्क 1-1 हजार जापानिज युआन तोकिएको छ। जापान सरकारका अनुसार परीक्षा कम्प्युटर प्रणालीमा आधारित हुनेछ। सीप परीक्षा 60 मिनट लामो हुनेछ। यसमा 45वटा प्रश्न सोधिनेछन्। त्यसमा पनि 40 लिखित र 5 प्रश्नको व्यवहारिक खालका हुनेछन्। भाषा परीक्षा 30 मिनटको हुनेछ। त्यसमा 15वटा प्रश्नहरू सोधिनेछन्। यसरी परीक्षामा पास भए नभएको परीक्षार्थीले तत्कालै थाहा पाउनेछन् भने 2 हप्तामा प्रमाणपत्र प्राप्त हुने जनाइएको छ। परीक्षामा 60 नम्बर ल्याउने पास हुनेछन्। जापान सरकारले पहिलो 5 वर्षमा 3,45,000 विदेशी कामदारलाई 14वटा औद्योगिक क्षेत्रमा काम गर्न अनुमति दिने निर्णय गरिसकेको छ। नर्सिङ केयर, निर्माण, होटल, कृषि, मत्स्यपालन लगायतका व्यवसायमा नेपाली, चिनिया, इन्डोनेसियाली लगायतका 9 देशका नागरिकलाई अवसर दिने निर्णय गरेको हो। उपचारको क्रममा सिंगापुर रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषदका सदस्यहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री ओलीले मंगलबार दोस्रो पटक भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषदका सदस्यहरूसँग छलफल गर्नुभएको हो। प्रधानमन्त्री ओलीले प्रत्येक मन्त्रालयका मन्त्रीहरूसँग छलफल गरी आवश्यक निर्देशन दिएको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई दिएको निर्देशनको बारेमा भने मन्त्री बास्कोटाले खुलाउनु भएको छैन। त्यस्तै उहाँले भिडियो कन्फरेन्स मार्फत प्रधानमन्त्रीले आफ्नो स्वास्थ्य अवस्थामा सुधार देखिएको र आउँदो शुक्रबार स्वदेश फिर्ता हुने कार्यक्रम तय भएको बताउनु भएको पनि जानकारी दिनुभयो।
हामीले भिडियो कन्फरेन्स गऱ्यौँ र प्रत्येक मन्त्रालयको प्रधानमन्त्रीज्यूले चाहिँ साथीहरूसित जानकारी आवश्यक परेको दिनुहोस् भन्नुभयो। मन्त्रीज्यूहरूले दिनुभयो, प्रधानमन्त्रीज्यूले आवश्यक निर्देशन पनि दिनुभयो र हाम्रो चाहिँ भिडियो कन्फरेन्स सकियो।
कस्तो कस्तो निर्देशन दिनुभयो उहाँलाई?
निर्देशन त जुन मन्त्रालयलाई जे प्रब्लम थियो, जे माग्नु उहाँ मन्त्रीज्यूहरूले चाहनुभएको थियो अथवा त्यसमा उहाँले सुझाव दिनुभयो, निर्देशन दिनुभयो, यो गर्नुहोस् त्यो नगर्नुहोस् भनेर। त्यो अरू बैठकमा जस्तो गर्ने हो त्यस्तै गर्ने हो, तर यो माइन्युट थिएन, हामीले गरे पनि छैनौँ माइन्युट, र यो बहसको विषय पनि होइन कि उहाँको स्वास्थ्य चाहिँ एकदम राम्रो र सायद पर्सि शुक्रबार उहाँ आइपुग्नुहुन्छ।
प्रधानमन्त्री ओलीले गत भदौ 9 गते पहिलो पटक भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषद बैठकको अध्यक्षता गर्नुभएको थियो। तर मन्त्री परिषदको निर्णय जस्तो संवेदनशील विषय भिडियो कन्फरेन्सबाट गर्नुपर्दा मुलुकको गोपनीयता नै भङ्ग हुन सक्ने भन्दै विरोध भएपछि मंगलबार मन्त्रीहरूसँग छलफल मात्रै गर्नुभएको हो। केही सातादेखि लगातार घटेको शेयर बजारमा साताको तेस्रो दिन दोहोरो अङ्कले बढेको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार 20.54 अङ्कले बढेर 1190.90 अङ्कमा उक्लिएको हो। बजारमा दोहोरो अङ्कमा सुधार देखिएको दिन कारोबार रकम र शेयर संख्या दुवैमा सुधार आएको छ। मंगलबार 171 कम्पनीका 21,84,000 किता शेयर 50 करोड 5 लाख रुपैयाँमा किनबेच भएको छ। अघिल्लो दिन 13,80,000 किता शेयर 40 करोड 75 लाख रुपैयाँमा किनबेच भएको थियो। लगातार दुई दिन दोहोरो अङ्कको गिरावट आएको नेप्सेमा मंगलबार सुधार देखिँदा लगानीकर्ता उत्साहित भएका छन्। कारोबारमा आएका मध्ये अन्य र म्युचुअल फन्ड बाहेक सबै समूहको परिसूचक हरियाली छाएको छ। मंगलबार निर्जीवन समूहको परिसूचक सबैभन्दा धेरै 123.53 अङ्कले बढेको छ। यस दिन सबैभन्दा धेरै नेपाल बंगलादेश बैंकको संस्थापक शेयर किनबेच भएको छ। यस बैंकको 5 करोड 72 लाख रुपैयाँको शेयर किनबेच भएको हो। त्यस्तै युनिभर्सल पावर कम्पनीका लगानीकर्ताहरूले धेरै कमाएका छन् भने सिटी एक्सप्रेस फाइनान्स कम्पनीका लगानीकर्ताहरूले धेरै गुमाएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। संसदीय समितिका सभापतिहरुका लागि खरिद गरेको गाडीमा गुणस्तरहीन पार्टपुर्जा प्रयोग भएको ठहर, 7 दिनमा मर्मत नगरे आपूर्तिकर्तालाई कारबाही गर्न सिफारिस। जापान सरकारद्वारा नेपालबाट कामदार लैजाने प्रक्रिया सुरु। पहिलो चरणमा नर्सिङ केयरगिभर लैजाने आउँदो कार्तिक 10 गतेदेखि 3 चरणमा परीक्षा हुँदै। र केही सातादेखि लगातार घटेको शेयर बजारमा एक्कासी उत्साह, परिसूचकमा दोहोरो अंकको सुधार, कारोबार रकम र शेयर संख्यामा पनि वृद्धि। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।